स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारमा विद्यालय शिक्षा ऐन जारी भयो भने देशमा शिक्षा क्षेत्रमा नयाँ सुधारको फड्को मार्ने र यसमा समग्र शिक्षा क्षेत्रको सुधार हुने देखिएको हुँदाखेरि नेपाल शिक्षक महासङ्घले हाम्रो नेपालमा विद्यालय शिक्षा ऐनको महत्त्वपूर्ण भूमिकालाई ध्यानमा राख्दै हामीलाई एक सूत्रीय माग राखी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने मात्र एक सूत्रीय मागलाई पुरा गराउन नेपाल शिक्षक महासङ्घ सुनसरीमा आबद्ध पेसागत घटकका स्थानीय तहबाट इनर्वाको एक चरणको साथीहरू आन्दोलनबाट फर्केर आज हामी दोस्रो लटका साथीहरू आदरणीय रामलखन मेहता सर, त्यसै गरी Benu Prasad Sigdel sir, Sada Yadav sir, Ambika Dhakal sir, Mankumari Basnet, Suman Guragain, Ashok Kumar Mehta लगायत हाम्रा टोलीहरूलाई नेपाल शिक्षक महासङ्घले आयोजना गर्ने काठमाडौँ केन्द्रित आज आन्दोलनलाई सफल पारेर उहाँहरू फर्किनुहुनेछ भन्ने शुभकामनासहित हामी आज इनर्वाको बस चोकबाट उहाँहरूलाई शुभयात्रा र शुभकामना दिँदै हामी आन्दोलनका लागि उहाँहरूलाई शुभकामना दिन यहाँ उपस्थित भएका छौँ र आन्दोलनबाट उहाँहरूले विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने एक सूत्रीय माग पुरा गराउनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छौँ। हस्त, धन्यवाद। हाम्रा इनर्वा नगरपालिकाबाट हाम्रो सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति महासङ्घका साथीहरूको तर्फबाट पनि उहाँहरूलाई र स्थानीय इनर्वा नगरपालिका क्षेत्रमा भौगोलिक रूपमा क्रियाशील रहेका पत्रकार साथीहरूबाट उहाँहरूलाई शुभकामनासहित आन्दोलनलाई सफल पार्नुहुनेछ भन्ने शुभकामनाको लागि उहाँहरूबाट पनि हामीलाई शुभकामना बिदाई दिँदै हुनुहुन्छ।
ल, एकदम सफलता शुभकामना छ।
व्यवस्थापन समितिका महासङ्घका आदरणीय साथीहरू जयकृष्ण यादव सर, हाम्रो पत्रकार साथी पनि, र राकेश निरौलाजी, स्थानीय हाम्रा अभिभावकहरूबाट पनि हामीलाई हौसला प्रदान भएको छ र हामी समग्र विद्यालय क्षेत्रलाई विद्यालय त्यसै गरी देवकोटा आविका आदरणीय विप्लव अध्यक्ष राकेश निरौलाजी लगायतका साथीहरू हामीलाई शुभकामना दिँदै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र हामी सम्पूर्ण क्रियाशील पेसागत घटकका साथीहरू उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। विद्यालय शिक्षा ऐन जारी भए पश्चात समग्र नेपालको विद्यालय शिक्षामा गुणस्तरमा सुधार हुनेछ भन्ने प्रतिबद्धता समेत हामी व्यक्त गर्न चाहन्छौँ। हस्त, धन्यवाद।